नगर उपप्रमुख हो उहाँ। म्याम मेबी खाली छ, फ्यान चल्दैछ, एसी चल्दैछ। अलि एसी र फ्यान हेरौँ राम्ररी। यो रूपा बमजन कार्यवाहक नगर उपप्रमुख। म्याम कहाँ जानुभयो? फ्यान चल्दैछ, एसी चल्दैछ, एकदम ढोका खुलेको छ, कहाँ जानुभयो सर? म्याम कहाँ जानुभएको छ?
खै माथि ताली मात्रै।
निमित्त प्रमुख प्रशासकीय अधिकृत भनिन्छ, तर कार्यवाहक किन भनिदिएको हो भने दुईटा कार्यवाहक छ नि, तपाईँ पनि त्यस्तै, त्यही भएर।
सबै मिल्यो होइन सबैलाई।
ए सेवाग्राही, अब सेवाग्राही काम गर्दैछ अनि फ्यान चल्दैन। हेर्नुहोस् न, यहाँ फर्महरू लिएको छ, तर कोठामा कुर्सी प्रिन्टरहरूलाई हावा चाहियो, तर यो मान्छे हो, यो मान्छेलाई हावा चाहिएको हो कि नै गरेको छैन। उपप्रमुखज्यू अब उपप्रमुख नै हो, तर फ्यान र एसी चलाएर गइदिनु भएको छ।
हो अब कता जानुभयो होला अब?
मेबी वाडा सदस्य भएको भए त एसी छ छैन थाहा भएन। वाडा कार्यालयमा पनि सर एसी छ?
छैन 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 छैन।
म्यामलाई त मजै छ है। प्रमुखज्यू आज निलम्बन हुनुहुन्छ। त्यति मात्र होइन, नगरको उपप्रमुखज्यू पनि आज निलम्बनमा हुनुहुन्छ। एउटा वाडा सदस्यमा जितेका महिलाले आज नगर उपप्रमुखको पद चलाइराख्नु भएको छ। साँच्चीकै त्यो कतिको चुनौती हुन्छ, कतिको अवसर हुन्छ, काम गर्न कतिको सहज हुन्छ भन्ने प्रश्नहरू सबैको मन मस्तिष्कमा छँदैछ हो। के गर्दैछु गलत साइन गराएर अलिकति पनि डर हुन्छ कि हुँदैन, कस्तो लाग्दैछ तपाईँलाई? किनभने मेयरले त अटोमेटिकली गरेको छैन होला, उहाँले सरुवाबाट यति डर किन? तपाईँहरू जस्तो कर्मचारीलाई सरुवाबाट डर यति किन कि मेयर साहबको काम गरिनँ भने सरुवा भइहाल्छु भनेर डर किन डराउनु परेको छ अहिले पनि? स्पष्ट पारेर भन्नुहोस्। जनताले विश्वास गरेर जितायो, फेरि त्यस्तो मान्छेहरू भ्रष्टाचार मुद्दामा फस्नु त्यो कस्तो सङ्केत दिन्छ देशको लागि, नेपालको लागि?
अब यो भ्रष्टाचार मुद्दामा फसेको कुरा चाहिँ यो मुद्दामा चाहिँ अब त्यो अदालतमा चाहिँ यो मुद्दा विचाराधीन अब चलिरहेको अवस्थामा चाहिँ
कुरा तर दिन्छ नि सर। तपाईँलाई त म एउटा तपाईँसँग तपाईँ एकदम डिप्लोमेटिक सर एन्सर दिँदै हुनुहुन्छ, त्यसरी नदिइदिनुहोस् न।
अब कहीँ कतै दिएको होला, कहीँ कतै दिएको होला। तपाईँहरूलाई धेरै अनुभव छ, धेरै पालिकामा जानुहुन्छ होइन, तर मैले भन्दा मेरो कुरा गर्नु पर्यो।
ल एउटा कुरा भन्नु न, हाकिमलाई लेखालाई सरुवा किन हुनु परेको हुन्छ? मेयरको काम गरेन कि प्याट्टै कारवाही या प्याट्टै कसरी तानाइदिने, कसरी आफ्नो पार्टीको सरकार छ भने सरुवा गराइदिने भन्ने कुराहरू आउँछ नि अहिले पनि। त्यो वास्तव काम कारवाहीहरू हुँदैछ नगरपालिकाभरिमा।
काम हुँदैछ। अब कार्यवाहक नगर प्रमुख भएर कार्यवाहक जस्तै काम भइरहेछ।
अब मेरो 2 वर्ष, अब मेरो अवधि पुरा भयो,
तपाईँ त्यो निलम्बन त्यो समयमा तपाईँ आउँदा त्यो मेयर साहब निलम्बन हुनुभएको थियो?
निलम्बन उहाँ भइसक्नु भएको थियो।
को को त्यो समयमा निलम्बन भएको थियो जानकारी छ तपाईँलाई?
त्यतिखेर मेयर साहब निलम्बन हुनुहुन्थ्यो।
उपमेयर
अनि म आएको सायद एक महिनापछि होला उपमेयर अनि प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत, इन्जिनियर निलम्बन हुनुभयो।
सबै गयो। त्यही कुरा म त्यसलेदेखि भन्दैछु सर।
तारिक अदालत धाउँदैछ है।
अनि फेरि उहाँहरूकै तरिकामा हिँड्नुभयो भने तपाईँहरू पनि तन्त्रा हुनुहुन्छ कि भन्ने शङ्का आशङ्काहरू लाग्दैन, अलिकति चिन्ता लाग्दैन?
होइन होइन, अब त्यो उहाँहरूको तरिकामा हिँड्ने भन्ने कुरा होइन सर।
तपाईँको भिजन मिसन
अब जनताको राय भन्दा अब हाम्रो मेयर उपमेयरलाई नगर प्रमुख उपप्रमुखलाई मुद्दा लागेपछि जनताको पद गर्ने कामहरू चाहिँ बाधा अडचन भएकोमा अब हामीले चाहिँ कार्यवाहक भएर चाहिँ सबै बाधा अड्काहरू फुका भएको छ। हामीले
फसाउने कुराहरू होला, त्योमा साइन नगराउनु होला।
रातो घरमा धाउनु नपर्ने गरी काम कारबाही गराउनु होला त्यस।
हामी आज सर्लाही जिल्लाको बागमती नगरपालिकामा छौँ र बागमती नगरपालिकाको एउटा विषय एकदम गम्भीर छ। यहाँ नगर प्रमुख पनि कार्यवाहक, उपप्रमुख पनि कार्यवाहक, साथै अहिले काम कारवाही गर्ने नगर प्रमुख र उपप्रमुख दुवै कार्यवाहक नै हो र पूर्व मेयर साहब उपमेयरज्यू दुवै निलम्बन भएको छ, त्यो पनि भ्रष्टाचार मुद्दामा। उहाँहरूसँग विशेष कुराकानी गर्न प्रयास गर्नेछु र हामी आज आएका छौँ बागमती नगरपालिका सर्लाही जिल्लामा अवस्थित छन् र नगर प्रमुख, it's means कार्यवाहक नगर प्रमुख जो हुनुहुन्छ अहिलेका कार्यकक्षमा, आफ्नो कार्यकक्षमा उहाँसँग विशेष कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल उहाँको कार्यकक्ष छिरौँ र कुराकानी गरौँ। सर नमस्कार,
नमस्कार नमस्कार।
के छ सर कार्यवाहक नगर प्रमुख हजुर होइन, के छ सर, कस्तो काम कारवाहीहरू हुँदैछ नगरपालिकाभरिमा?
हजुर, काम हुँदैछ। अब कार्यवाहक नगर प्रमुख भएर कार्यवाहक जस्तै काम भइरहेछ।
तपाईँ वाडा नम्बर 4 को वडा अध्यक्ष होइन?
हजुर, वडा नम्बर 4 को वडा अध्यक्ष।
तपाईँ एकदम लकी मान्छे सर है, 4 को वडा अध्यक्षपछि ठ्याक्कै मेयर बिना लडेरै मेयर पद पाउनुभयो नि, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
हो, अब लक्की नै भनौँ न। अब समयले यस्तै भयो,
कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
अब ठिकै छ। अब जिम्मेवारी पाएको छ, अब आफ्नो जिम्मेवारी अब इमान्दार
यो जिम्मेवारीलाई कुन रूपमा लिँदै हुनुहुन्छ तपाईँ? यो जिम्मेवारीलाई कुन रूपमा लिँदै हुनुहुन्छ?
जिम्मेवारलाई अब
चुनौती कि अवसर?
परिस्थिति भएर अब यसलाई अब अवसर पनि हो, चुनौती पनि छ है।
अवसर जस्तो कि चुनौती जस्तो कि भन्नुहोस् न।
जस्तै अब चुनौती नै छ नि, अब अवसर पनि हो, चुनौती पनि हो
अवसर के के छ भन्नुहोस् न।
है। अवसर भनेको अब नगर प्रमुख, कार्यवाहक नगर प्रमुख भइहाल्छ है। अब चिना जाना हाई हेलो है, वडाध्यक्ष हुनुभन्दा नगर प्रमुख हुँदाखेरि अब बढी अलिक सम्पर्क बढी हुने, मान सम्मान बढी, यही त हो नि सर।
मान सम्मान बढी मिल्ने। अनि काम कारवाही जनताको निम्ति के गर्दै हुनुहुन्छ?
अब जनताको काम कारबाही त अब नेपाल संविधानको अब नियमअनुसार अब के के छ नियमअनुसार गर्ने कामहरू माथिको सङ्घीय सरकारको र प्रदेश सरकारको निर्देशन अनुसार, अब नगरको आफ्नै स्थानीय ऐन अनुसार
स्थानीय तह 2074 को ऐन बमोजिम नै काम गर्दै हुनुहुन्छ तपाईँ। कति वर्ष भयो सर कार्यवाहक नगर प्रमुख भएको तपाईँको?
भयो। मोटामोटी 1.5 वर्ष भयो है सर।
मोटामोटी 1.5 वर्ष भयो। 1.5 वर्षमा ठोस काम तपाईँ वडा अध्यक्ष पदमा निर्वाचित, तर मेयर हुनुहुन्छ अहिले, कार्यवाहक छोडिदिउँ मैले, मेयर नै हुनुहुन्छ तपाईँ।
मेयर
र मेयर हुनुहुन्छ, मेयर भएर तिनवटा मात्रै एउटा यस्तो काम भन्नुहोस्, तिनवटा काम भन्नुहोस् जसले जनतालाई डाइरेक्ट रूपमा प्रभाव पारेको छ।
अब हाम्रो बागमती नगरपालिकामा 2074 सालमा हामी वडाध्यक्षमा निर्वाचित भएको। हाम्रो यहाँको अहिले जनप्रतिनिधिहरू सबै जनप्रतिनिधिहरू 1-2 बाहेक सबै दोहोरिएर वडाध्यक्ष भएको छ है। मेयर उपमेयर पनि सबैको पनि दोहोरिएको।
तपाईँ पनि दोहोरो, तपाईँ पनि दोहोरो।
अनि हामीले 2074 सालमै बागमती नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू मिलेर सबै बागमती नगरपालिकाको 1 देखि 12 वडालाई एउटै वार्ड ठानेर नगरपालिकाको निर्णयअनुसार विकास निर्माण कामहरू हुँदाखेरि हामीले यहाँ बागमती नगरपालिकामा गौरवको योजनाहरू, ठुल्ठुलै विकास योजनाहरू, भौतिक योजनातर्फ है, शिक्षातर्फ, अब पर्यटनतर्फ चाहिँ
होइन, शिक्षा, स्वास्थ्य, सडक, रोजगारीको विषयहरू गरौँला सर, त्यो नगर प्रमुख होस् या वडा अध्यक्ष होस्, उहाँहरूको एजेन्डा नै हुन्छ चुनावको बेलामा।
हुन्छ।
तपाईँ आफ्नो यो कुरा भन्नुहोस्, ठोस तिनवटा डाइरेक्ट के के काम गर्नुभयो तपाईँ यो 1.5 वर्षको कार्यकालमा?
अब ठोस काम भनेको हाम्रो यहाँको बागमती नगरपालिकाको पूर्व मेयरहरूकै पालामा थालेको गौरवका योजनाहरूलाई नियमअनुसारको त्यसलाई निरन्तरता दिने काम नै भइरहेको छ, त्यही हो ठोस काम।
निरन्तरता दिँदै हुनुहुन्छ, फेरि निरन्तरताको कुरा गर्दै हुनुहुन्छ, उहाँहरू नियन्त्रणता गर्दै गर्दै तन्त्रा भयो नि, थाहा छ।
हजुर। अब तन्त्र भयो त अब त्यो अब नियमअनुसार कानुनअनुसार अब त्यो छलफल अब तारिक अदालत धाउँदैछ है।
अनि फेरि उहाँहरूकै तरिकामा हिँड्नुभयो भने तपाईँहरू पनि तन्त्रा हुनुहुन्छ कि भन्ने शङ्का आशङ्काहरू लाग्दैन, अलिकति चिन्ता लाग्दैन?
होइन, अब त्यो उहाँहरूको तरिकामा हिँड्ने भन्ने कुरा होइन सर। अब म कार्यवाहक भएपछि मैले प्रष्टै कुरा भनेको छु यहाँको प्रशासकीय अधिकृतज्यूलाई है, हामी जनप्रतिनिधिहरू कार्यवाहक भएको हुँदाखेरि हामीलाई नियम अनुसारको विकास निर्माणको काममा ऐन अनुसारको कामहरू नगरपालिकाबाट निर्णय गराएर लागू गराउनु होला।
जुन काममा फस्ने फसाउने कुराहरू होला त्योमा साइन नगराउनु होला।
अनि रातो घरमा धाउनु नपर्ने गरी काम कारबाही गराउनु होला। त्यसमा नगरपालिकाले हामी सबै साथ दिन्छौँ। यसमा चाहिँ तपाईँहरू कर्मचारी चाहिँ विज्ञ, पढेर लेखेर आएको, लोकसेवाबाट आएको भएको हुँदा हामीले यो चाहिँ कुरामा चाहिँ मेयर साहब सही गर्नु, यो चाहिँ म नगर्नु भनेर सल्लाह दिनु होला।
अहिले
त्यही अनुसारको हामी काम कारबाही गर्छौँ।
सर, अहिले तपाईँ वाडा पनि चलाउनुहुन्छ कि मात्र नगर प्रमुख भएर काम गर्दै हुनुहुन्छ?
अहिले हो नगर प्रमुख मात्रै।
त्यो वाडामा को काम गरिरहेको छ? तपाईँको वार्डको जनताहरूसँग मत लिनुभएको थियो नि तपाईँ।
वडामा त्यहाँको वडा अध्यक्ष सदस्यहरूमध्येमा सबैभन्दा ज्येष्ठ पाको सदस्य अर्धमान सिंहतान भन्ने कार्यवाहक वडाध्यक्ष भएर काम चलाउन भएको छ।
तपाईँ पनि सबभन्दा जेठो उमेरमा भएकै हुनाले तपाईँ आज कार्यवाहक नगर प्रमुख जस्तो पदमा हुनुहुन्छ।
हजुर।
उमेरले पनि लाभ दिलाउने भयो है।
अब यस्तै हो, उमेरले पनि लाभ
तपाईँको उमेर बढी, तपाईँ आज नगर प्रमुख, उमेरले पनि राम्रो गरिदियो।
हो।
विगतमा मान्छेहरू कस्तो गर्दै थियो भने, सुन्नुहोस् न सर, विगतमा मान्छेहरू कस्तो गर्दै थियो भने तपाईँलाई थाहा छ कि छैन, यो एजलाई नि नागरिकतामा कम गराइदिएको थियो।
अब उनीहरूले के अब
किन थाहा छ? सरकारी जागिर खानुपर्छ भन्ने त्यो एजले फरक नपारोस्, तर तपाईँलाई त घटाउनुको सट्टा बढाएको जस्तो राम्रै हो होइन? बढाएकै भए राम्रै हो,
जे भयो राम्रै भन्नु पर्यो।
राम्रै भन्नु पर्यो। जनताको लागि के राम्रो हुन्छ सर? अब के छ तपाईँको भिजन मिसन?
अब जनताको लागि भन्दा अब हाम्रो मेयर उपमेयरलाई नगर प्रमुख उपप्रमुखलाई मुद्दा लागेपछि जनताको पद गर्ने कामहरू चाहिँ बाधा अडचन भएकोमा अब हामीले चाहिँ कार्यवाहक भएर चाहिँ सबै बाधा अड्काहरू फुका भएको छ। हामीले 6 महिनासम्म वृद्ध भत्ताहरू खान नपाएको अवस्थामा थियो है। अब त्यो कार्यवाहक नगर प्रमुख, कार्यवाहक, फेरि हाम्रो चाहिँ प्रशासकीय अधिकृत है।
जनताको लागि सर राम्रो काम गर्नुहुन्छ है? तपाईँको यो कार्यकाल जनताकै हितको लागि, जनताकै लागि समर्पित रहनेछ सर?
अहिलेसम्म जे गरेको छ नियमअनुसार जनताकै हितमै गरेको छ है।
होइन, कस्तो भएको छ भने जनताको लागि तपाईँहरूले कति सुन्नु न,
राम्रो गर्न नसके पनि नराम्रो गरे छैन भन्ने आफूलाई लागेको छ।
होइन, तपाईँहरू त अब वडा अध्यक्षमै निर्वाचित भए तापनि तपाईँ त राम्रो गर्नको लागि, आफ्नो वार्डको विकास गर्नको निम्ति जित्नु भएको होइन र?
हो हो
अनि तपाईँको नगर प्रमुख पनि तपाईँकै पार्टीबाट दोस्रो पटक जितेको मान्छे पनि हो तपाईँको नगर प्रमुख, र तपाईँ पनि त्यो दोस्रो पटक जनताले विश्वास गरेर जितायो, फेरि त्यस्तो मान्छेहरू भ्रष्टाचार मुद्दामा फस्नु त्यो कस्तो सङ्केत दिन्छ देशको लागि, नेपालको लागि?
हो। अब यो भ्रष्टाचार मुद्दामा फसेको कुरा चाहिँ यो मुद्दामा चाहिँ अब त्यो अदालतमा चाहिँ यो मुद्दा विचाराधीन अब चलिरहेको अवस्थामा चाहिँ है।
कुरा त आएको छ नि, तब त निलम्बन छ नि करिब 1.5 वर्षदेखि,
यहाँ सुन, अब हामीले बुझेको अनुसार चाहिँ अब यो भ्रष्टाचार मुद्दा अब तपाईँको त्यो ताल खनेको विषयमा मुद्दा लागेको है। वन
करिब 1 अरब जतिको रुपियाँको आरोप छ है,
होइन 30 करोड रुपियाँको चाहिँ गिटे बालुवा हरायो है। 58 करोड चाहिँ तालमा विकास गर्दा पानीमा पैसा हाल्यो, त्यो होइन सर, गर्न आउने विकास गर्यो है।
लगभग 80-85 करोड नै गयो।
अब संरचना बन्या छ, ताल बन्या छ, वार्षिक मोटामोटी 3 करोड अहिले त्यहाँबाट आय आम्दानी हुन थालेको छ।
काम हुँदैछ अहिले।
यो बागमती
त्यो काम गरेकोमा तपाईँहरूले अझै अब विस्तृत गरेर कामलाई अगाडि बढाइसक्नु भएको छ
त्यो 58 करोड खर्च भएर जुन लगानी भएर संरचना बन्यो नि, त्यसमा अहिले मोटामोटी सालमा 3 करोड आम्दानी रासो त्यहाँबाट उठ्छ नगरपालिकालाई।
नगरपालिकालाई।
योभन्दा अगाडि नगरपालिकामा आम्दानी यो बागमती नगरपालिकामा बजार समेत राम्रो छैन, सोझै 10
अनि त्यो उठाएर के गर्नुभयो 3 करोड रुपियाँ सालमा होइन?
उठाएर रासो खातामा जम्मा हुन्छ। जम्मा भएपछि अब
त्यो नगरपालिकाको लागि के के गर्नुभयो?
नगरपालिका त्यही रासो खाता जम्मा भएको अब फेरि सङ्घबाट प्रदेशबाट आउँछ, त्यसलाई पनि फेरि मिसाएर फेरि विकासमा खर्च।
दर्शकवृन्द, उहाँ कार्यवाहक नगर प्रमुखज्यू हुनुहुन्थ्यो, उहाँसँग विशेष कुराकानी गऱ्यौँ, सटिकमा गऱ्यौँ, सानोमा गऱ्यौँ। तर अलि कसो भएको छ भने यहाँ जुन नगर प्रमुखज्यू जितेर आउनुभएको थियो त्यो नगर प्रमुखज्यू आज निलम्बन हुनुहुन्छ। त्यति मात्र होइन, नगरको उपप्रमुखज्यू पनि आज निलम्बनमा हुनुहुन्छ। एउटा वाडा सदस्यमा जितेका महिलाले आज नगर उपप्रमुखको पद चलाइराख्नु भएको छ। साँच्चीकै त्यो कतिको चुनौती हुन्छ, कतिको अवसर हुन्छ, काम गर्न कतिको सहज हुन्छ भन्ने प्रश्नहरू सबैको मन मस्तिष्कमा छँदैछ होला। तर हामी नजिक कार्यवाहक प्रशासन प्रमुख प्रशासकीय अधिकृतज्यू पनि हुनुहुन्छ हाम्रो बिचमा, उहाँसँग पनि कुराकानी गरौँ। अहिले त हुनुहुन्न, विगतमा हुनुहुन्थ्यो कार्यवाहक भएर। सर नमस्कार।
नमस्कार नमस्कार।
कुन सालमा सर तपाईँ कार्यवाहक प्रमुख प्रशासकीय अधिकृत भएर काम गर्नुभएको रहेछ सर यो नगरपालिकामा?
हामीलाई कार्यवाहक चाहिँ भनिँदैन। प्रमुख प्रशासकीय अधिकृत चाहिँ यो 2081 साल
तपाईँलाई निमित्त प्रमुख प्रशासकीय अधिकृत भनिन्छ, तर कार्यवाहक किन भनिदिएको हो भने दुईटा कार्यवाहक छ नि, तपाईँ पनि त्यस्तै, त्यही भएर।
सबै मिल्यो होइन सबैलाई। एकजना हरिलाल पुरी सर हुनुहुन्थ्यो प्रमुख प्रशासकीय अधिकृत, उहाँको सरुवा भइसकेपछि बिचमा 2 महिना जस्तो खाली भयो। त्यसपछि फेरि एकजना पाण्डे सर आउनुभयो, उहाँ पनि बस्नु भएन, फर्किनु भयो। त्यसपछि फेरि अर्को एकजना सरको सरुवा भएको थियो, उहाँ हाजिर हुनै आउनु भएन। अनि त्यसपछि चाहिँ मलाई 82 सालको यस्तै वैशाख जेठ कहिले हो,
कति महिना सर यो निमित्त प्रमुख प्रशासकीय अधिकृत भएर यो पालिकालाई चलाउनु भयो तपाईँ?
लगभग एक वर्ष।
लगभग 1 वर्ष चलाउनु भयो।
यो एक वर्षको जुन तपाईँको अवधिमा तपाईँ काम गर्नुभयो, अनुभव बटुल्नुभयो, त्यो हेरेर तपाईँ त्यो समयमा पनि नगर प्रमुख निलम्बन नै थियो, कार्यवाहक नै हुनुहुन्थ्यो, तिनैजना कार्यवाहक हुनुहुन्थ्यो त्यो समयमा, होइन?
त्यो समयमा पनि तिनजना कार्यवाहक।
काम गर्न कतिको सहज हुँदै थियो त्यो समयमा?
यस्तो छ, मेरो टाइममा चाहिँ खास यो गत भदौको 23-24 गतेको जेनजी आन्दोलनले भवन संरचना र कागजातहरू सबै जली नष्ट भयो। अनि त्यसपछि त्यसैलाई चाहिँ नि मिलाउँदा मिलाउँदै लामो समय गयो। त्योभन्दा अगाडि हामीले नगरसभाबाट पारित गरेका बजेटहरू लाई त्यो भवन संरचना सबै कर्मचारी व्यवस्थापन अनि यो कोठाहरूको गर्दा गर्दै हामी लगभग लगभग काम सुरु गर्ने बेलासम्म आइपुग्दै वर्षको चाहिँ नि 5-6 महिनै बितिसकेको थियो। अनि त्यसपछि काम गरेको हामीलाई जनप्रतिनिधिबाट चाहिँ त्यस्तो केही समस्या छैन। कार्यपालिका बैठक हुन्छ, कार्यपालिका बैठकबाट निर्णय हुन्छ अनि त्यो निर्णय अनुसार हामीले काम गर्छौँ। मोटामोटी हाम्रो चाहिँ नगरसभाले नै धेरै म्यान्डेट दिएको हुन्छ योजना सम्बन्धी, अब शिक्षा, स्वास्थ्य, कृषि, पशु यी सबै कुराहरू।
सर एउटा कुरा भन्नुहोस् त, मलाई एउटा कुरा भन्न एकदमै रुचि राखेको छु म। जबकि तपाईँ जस्तो कर्मचारीहरू, तपाईँ जस्तो है, तपाईँलाई भनेको होइन, लोकसेवा उत्तीर्ण गरेर आएका हुन्छन्, यति मेहनत गरेर पढेका हुन्छन्, उहाँलाई आफ्नो जागिरप्रति अलिकति पनि यसो के गर्दैछु गलत साइन गराएर अलिकति पनि डर हुन्छ कि हुँदैन, कस्तो लाग्दैछ तपाईँलाई? किनभने मेयरले त अटोमेटिकली गरेको छैन होला, उहाँले सरुवाबाट यति डर किन? तपाईँहरू जस्तो कर्मचारीलाई सरुवाबाट डर यति किन कि मेयर साहबको काम गरिनँ भने सरुवा भइहाल्छु भनेर डर किन डराउनु परेको छ अहिले पनि? अस्पष्ट पारेर भन्नुहोस्।
अब हेर्नुहोस्, यो व्यक्ति विशेषको कुरो पनि हो। अब नेपाल सरकारले खटाउने कर्मचारीहरू चाहिँ खै अब उहाँहरू किन आउन सक्नुहुन्न या आउन चाहनुहुन्न? अब यी पालिकाहरूको विषयमा विभिन्न मुद्दाहरू सुनेर आफ्नो पनि करियर धरापमा पर्छ कि भन्ने डर पनि हुनसक्छ। तर ठ्याक्कै यही भनेर त अब भन्न सकिँदैन। तथापि कतिपय ठाउँमा समस्या आइरहेको हुनाले अलिक सजिलो जागिर खाउँ, कम्फर्टेबल जागिर खाउँ भन्ने सोच होला।
र त्यो त एकदम ठिक छ, तर मेयर साहबहरूसँग मिलेरै काम गर्नुपर्छ। गलत भन्यो गलतमा साइन गरिदिने, सही भन्यो सहीमा साइन गरिदिने, जे भन्दा पनि यसो पूर्वलाई पश्चिम भन्यौँ त्यसले त्योमा पनि साइन गरिदिने, उत्तरलाई दक्षिण भन्यौँ त्योमा पनि साइन गरिदिने। त्यो प्रमुख प्रशासकीय अधिकृतज्यूहरूले पनि किन यस्तो गर्छ होला? अलिकति तपाईँको अनुभव म लिन खोजेको हो, त्योभन्दा बढी केही छैन।
त्यो गलत र सहीमा साइन गरिदिने भन्नेको अब ठ्याक्कै यही त तपाईँको कुरोबाट प्रश्न म भइनँ, तर मलाई के लाग्छ,
प्रश्न अब हुनु सर, अब मानौँ मेयर साहब आज निलम्बन हुनुहुन्छ, त्यो निलम्बनमा कहीँ न कहीँ पैसा भुक्तानी भएको होला, तब त निलम्बन भएको छ नि। त्यो भुक्तानी सर बिना लेखाको, तपाईँ पनि त्योमा संलग्न मान्छे हो सर, त्यो हो कि होइन सर? त्यो बिना लेखाको, बिना प्रमुख प्रशासकीय अधिकृतको त्यो भुक्तानी हुन सक्दैन, कामै हुन सक्दैन म भन्छु त। तपाईँहरूकै हातमा सब थोक हुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यूकै हातमा सब थोक हुन्छ। अनि त्योहरू घटनाहरू घट्नु सर कस्तो के भनौँ,
म यहाँ आएको लगभग 2 वर्ष भयो, सरुवा भएर आएको।
त्योभन्दा पहिला नै
म पहिला उता पूर्वतिर थिएँ। अनि अब जस्तो लेखाकै साइन भन्नुभयो, त्यस्तो चाहिँ हुँदैन। हेर्नुहोस्, त्यो मोटामोटी है, अब कसैले चाहिँ नि केही गर्छ भनेदेखि त्यो अनुसन्धान क्रममा गएर सजाय पाउने भन्ने कुराहरू छँदैछ। तर चाहिँ नि मोटामोटी चाहिँ तपाईँको कानुन विपरीत काम चाहिँ भएको हुँदैन। फिल्डको चाहिँ नि अवस्था के कस्तो छ भन्ने कुरा सबै थाहा हुँदैन। मेयर साहबहरूले पनि गर्ने भनेको कार्यपालिकाको निर्णय बमोजिम नै हुनुपर्ने हो, कानुनले त त्यही भन्छ, कानुनले त्यही भन्छ।
तर गरेको छैन,
त्यसरी मेयर साहबहरूले यसमा गर त्यसमा गर भनेर दबाब दिएको मलाई चाहिँ छैन।
तर दिन्छ नि सर। तपाईँलाई त म एउटा तपाईँसँग तपाईँ एकदम डिप्लोमेटिक सर एन्सर दिँदै हुनुहुन्छ, त्यसरी नदिइदिनुहोस् न।
अब कहीँ कतै दिएको होला, कहीँ कतै दिएको होला। तपाईँहरूलाई धेरै अनुभव छ, धेरै पालिकामा जानुहुन्छ होइन, तर मैले भन्दा मेरो कुरा गर्नु पर्यो।
ल एउटा कुरा भन्नु न, हाकिमलाई लेखालाई सरुवा किन हुनु परेको हुन्छ? मेयरको काम गरेन कि प्याट्टै कारवाही या प्याट्टै कसरी तानाइदिने, कसरी आफ्नो पार्टीको सरकार छ भने सरुवा गराइदिने भन्ने कुराहरू आउँछ नि अहिले पनि, त्यो वास्तविक हो कि गलत हो सर?
मैले त्यो अनुभव गरेको छैन, किनभने म अहिले यहाँ 2 वर्ष भइसक्यो आएको। अब मेरो 2 वर्ष अब मेरो अवधि पुरा भयो,
त्यो निलम्बन त्यो समयमा तपाईँ आउँदा त्यो मेयर साहब निलम्बन हुनुभएको थियो?
निलम्बन उहाँ भइसक्नु भएको थियो।
को को त्यो समयमा निलम्बन भएको थियो जानकारी छ तपाईँलाई?
त्यतिखेर मेयर साहब निलम्बन हुनुहुन्थ्यो।
उपमेयर।
अनि म आएको सायद 1 महिनापछि होला उपमेयर अनि प्रमुख प्रशासक अधिकृत लेखा अधिकृत, इन्जिनियर निलम्बन हुनुभयो,
सबै गयो। त्यही कुरा म त्यसलेदेखि भन्दैछु सर, बिना लेख अब अरे मेयर गयो सर, उहाँलाई हुनसक्छ अनुभव छैन होला, ज्ञान छैन होला, उहाँ त ठ्याक्कै जनताको मतबाट आयो, कुर्सी पायो, सरकारी गाडी पायो, फ्युल पाउन थाल्यो, धेरै सेवा सुविधाहरू पाउन थाल्यो, मजा हुन्छ, रम्छ।
सबै लट गयो।
तर तपाईँहरू त यति मेहनत गरेर आउँछ नि, एउटा इक्जाम्पल मात्रै म भन्न खोजेको हो, त्यस्तोहरूले साइन कसरी
यस्तो छ, निलम्बन भनेको अब आरोपित मात्रै कुरा भयो होइन। पछिल्लो उसमा फैसलामा हाम्रो लेखा अधिकृतले सफाइ पाइसक्नु भएको छ। अब यो काम गर्ने सिलसिलामा चाहिँ कामको बोझ, कामको भोल्युमले गर्दाखेरि कहिलेकाहीँ गल्ती त हुनसक्छ।
दबाबले गर्दा भन्नुहोस् न सर।
मैले त्यो महसुस गरेको छैन।
सर
म यहाँ 2 वर्ष भयो आएको। अब कार्यवाहक मेयर साहब यहीँ हुनुहुन्छ, उपमेयर पनि हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतसँग पनि काम गरियो।
यो नगरपालिकामा सर कस्तो समयमा सब थोक कामहरू हुँदैछ, के छ, कस्तो योजनाहरू छ?
अहिले पनि
मेयर साहबसँग सोध्नुभन्दा पनि ठुलो कस्तो योजनाहरूको काम हुँदैछ, के के छ? तपाईँ लेखा अधिकृत हुनुहुन्छ अहिले वर्तमान, त्यो नगरपालिकामा कस्तो खालको एजेन्डा, मिसन, भिजन छ, अलि सटिकमा भनिदिनुहोस्। त्यो तपाईँसँग नसोध्नुपर्ने प्रश्न हो, तर तपाईँलाई सोध्दैछु।
हाम्रो तै पनि म भन्छु ठिकै छ। हाम्रो यो बागमती नगरपालिकाको हकमा अघि मेयर साहबले भने जस्तो जुन 12वटा वडालाई एउटै वडा मानेर काम गर्यो भन्नुभयो,
निलम्बन गर्ने नगर्ने
यो बहुवर्षीय योजनाहरू, अलिक महत्त्वाकाङ्क्षी योजनाहरू भए, अति महत्त्वाकाङ्क्षी योजना भए र त्यही योजना चाहिँ अख्तियारको छानबिनमा परेको हुनाले चाहिँ त्यसले गर्दा अरू योजनाहरूलाई पनि असर चाहिँ गरेको छ।
चाहिँ पछि लिन चाहिँ अहिले गर्नु पर्यो।
अब त्यो ठुल्ठुलो योजनाहरू छन्।
अनि सर नास्ता खानाहरूको बिल कतिको भुक्तानी गर्नुभएको छ?
नास्ता खानाको त्यस्तो हाम्रो हुँदैन। नास्ता खाना अब तपाईँलाई भन्नुपर्दा मिडिया जुन आउँछ नि यो के अरे जन उसको चाहिँ नि के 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 समाचार भन्छ नि, सूचनामूलकहरू यस्ता यस्ता यस्तो यस्तोको चाहिँ अलिक कमै छ यहाँ चाहिँ खर्च पानी।
के होइन, ठिक छ, कमै छ, त्यो कुरै भएन, तर कति पालिकाहरूमा हामी घुमिरहँदा नास्ताकै लाखौँ होइन करोडौँ खर्च हुन्छ, खानाकै रक्सीकै करोडौँ खर्च हुन्छ। त्यसो यो नगरपालिकामा छ कि छैन त्यो त पत्तो लागिहाल्छ, तर छ कि छैन त्यो इमानको साथ भनिदिनुहोस् न सर।
होइन नि, इमानका साथ भन्छु म, सामान्य किसिमको जस्तो आज चाहिँ नि यो तालिम चलिरहेको छ, त्यहाँ चाहिँ अब अलिकति केही मगायो होला नि। यस्तो तालिममा कतिपय कार्यपालिका बैठकमा त हाम्रो अब पानी मात्र खाएर पनि भएको छ। त्यस्तो नास्ता पानीमा त्यो चाहिँ नि विविध खाले खर्च चाहिँ हाम्रो छैन यहाँ पटक्कै।
हस् सर, धन्यवाद, धन्यवाद हजुर है, बेस्ट अफ लक, राम्ररी काम गर्नुहोस् र तपाईँहरू कमसेकम जनप्रतिनिधिहरूलाई सिकाउने गर्नुहोस् कसरी काम गर्नुपर्छ, कुन काम गलत हो, कुन काम सही हो, यो नगर्नुहोस्। र जतिसुकै तपाईँलाई चाप दिँदा पनि, जतिसुकै चुनौती हुँदा पनि तपाईँहरूले गलत ठाउँमा सिग्नेचर नगरिदिनुहोस्, गलत भुक्तानी नगरिदिनुहोस्, तपाईँलाई भन्न खोजेको।
धन्यवाद, धन्यवाद।
हस् सर, धन्यवाद। दर्शकवृन्द, हामी अलिकति उपप्रमुखज्यूसँग, अहिलेको वर्तमान उपप्रमुखज्यूसँग पनि भेटौँ र कार्यवाहक अहिलेको उपप्रमुखज्यू हुनुहुन्छ, उहाँको कार्यकक्षतिर जाउँ, अलि जाउँ सर। बमजन कार्यवाहक नगर उपप्रमुख हो उहाँ। म्याम मेबी खाली छ, फ्यान चल्दैछ, एसी चल्दैछ, अलि एसी र फ्यान हेरौँ राम्ररी। यो रूपा बमजन कार्यवाहक नगर उपप्रमुख। म्याम कहाँ जानुभयो? फ्यान चल्दैछ, एसी चल्दैछ, एकदम ढोका खुलेको छ, कहाँ जानुभयो सर? म्याम कहाँ जानुभएको छ?
खै माथि तालिममा कतै
मेयर साहब, म्याम कहाँ जानुभएको छ?
माथि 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 कतै गयो होला।
अनि मेयर साहब त्यो हेर्नुहोस् न, यहाँ अलिअलि भित्र जाउँ न, भित्र जाउँ न, तपाईँ यता आउनु। मेयर साहब, यो कार्यवाहक उपप्रमुखज्यू, अब यो फ्यान चल्दै छोडिदिएको छ, ल त्यो यहाँ कार्यालय सहयोगी छ कि छैन?
अहिले सबै माथि तालिममा छ सबै है।
त्यो त ठिक छ सर, कमसेकम यो विद्युतको लागि अहिले ट्याक्स बढाएको छ नयाँ सरकारले, त्यो विषयमा धेरै चल्दैछ, मान्छेले बत्ती बाल्न सकेको छैन।
होला
यहाँ एसी चल्दैछ सर, कोठा ढोका खोलेको छ, कोही मान्छे छैन।
हो, यो मान्छे बिनाको यो अफ गर्नु पऱ्यो, आवत जावत भइरहन्छ, त्यही भएर यो अब हजुर कर्मचारी
कतिवटा करार कर्मचारी छ सर यहाँ? कतिवटा करार कर्मचारी छ? करार
अब त्यहाँ त हाम्रो त्यहाँ सरलाई सोध्नुपर्छ। अब लिस्टमा यति छ भनेर एककिन मैले भन्न सक्दैन। करार कर्मचारी छन् त छ
त्योमा यो लाइटहरू बन्द गर्नको निम्ति पनि तपाईँहरू राख्नुभएको छ कि कसो?
होइन, यहीँ अटोमेटिक यहीँको कार्यालय सहयोगीहरूले बन्द गर्छन्, त्यो सहयोगीहरूले गर्छ।
त्यो कार्यालय सहयोगी त राख्नुभएको छ नि, त्यो कार्यालय सहयोगीले यो बन्द गरेको छैन।
छ
उपप्रमुखज्यू अब उपप्रमुख नै हो, तर फ्यान र एसी चलाएर गइदिनु भएको छ।
हो अब कता जानुभयो होला अब।
मेबी वडा सदस्य भएको भए त एसी छ छैन थाहा भएन। वडा कार्यालयमा पनि सर एसी छ?
छैन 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 छैन।
म्यामलाई त मजै छ है।
के भन्ने, प्रशासकीय अधिकृतको पहिला थियो यो कोठा,
कहाँ हुनुहुन्छ अलिकति बोलाइदिनुहोस् न म्यामलाई। हजुर बाबु, हजुर।
उपमेयरको कोठा, यो जेनजी आन्दोलनमा ध्वस्त भएर यहाँ काम है।
होइन, त्यो हामी भन्न खोजिया होइन सर, यही ठिक छ, कार्यालय एकदम ठिक छ, तर निस्किँदा सर
अब तपाईँले एसी देख्नु भएको भए मेरो रुममा हेरौँ, त्यहाँ एसी छ छैन हो है।
होइन, छैन छैन,
यहाँ चाहिँ है
त्योमा म बोलेको पनि छैन नि। होइन, तपाईँले काम गर्दै हुनुहुन्छ, घाममा खट्नुहुन्छ, त्यो हामीले भनेकै छौँ, तर यहाँ एसीको दुरुपयोग हुँदैछ, फ्यानको दुरुपयोग हुँदैछ भनेर त भन्नु पर्यो नि सर, गल्ती देख्दा।
हो पर्यो। अब यहाँ अब कहाँ हुन्छ उहाँलाई भेटेपछि सोध्दैनौँ हामी।
म्याम कहाँ हुनुहुन्छ?
अब खोइ कहाँ, अब तपाईँसँगै म यहीँ कोठाबाट।
महिला बालबालिका सहकारी तथा समावेशी उपशाखा, तर यो शाखामा पनि छिर्दा फ्यान चल्दैछ तर मान्छे छैन। भन्नुहोस् न, यो कुर्सी, यो चेयरलाई हावा लाग्नुपर्छ, यो प्रिन्टरलाई हावा लाग्नुपर्छ। मेयर साहब, यो प्रिन्टरलाई हावा चाहियो, अलि ब्याक जाउँ। मेयर साहब, यो प्रिन्टरलाई हावा चाहियो, गर्मी लाग्दैछ होइन?
त्यही त सर, अब सब सम्बन्धित कर्मचारीलाई नै थाहा होला, सबै अब तालिममै होला। अब तपाईँलाई
तालमै छ है, कर्मचारीहरू तालमै हुन्छ।
तालिममा माथि तालिममा छ।
तालिममा छ, ठिक छ। तालिम सर, यो तपाईँकै कार्यकक्ष हो सर?
होइन होइन, मेरो
तपाईँ कुन शाखामा हुनुहुन्छ?
म गुरुजी।
ड्राइभर हुनुहुन्छ मेयर साहबको?
होइन, म यहाँ सरहरूको।
अनि कसको? प्रमुख प्रशासकीय अधिकृत सरको ड्राइभर हुनुहुन्छ।
हजुर।
अब भन्नुहोस्, अब बेसारा एउटा कुरा अझै हेरौँ, यहाँ सर कर्मचारी हुनुहुन्छ सर तपाईँ? अनि ए सेवाग्राही।
म फर्म भर्न आएको।
अब सेवाग्राही काम गर्दैछ अनि फ्यान चल्दैन, हेर्नुहोस् न, यहाँ फर्महरू लिएको छ तर कोठामा कुर्सी प्रिन्टरहरूलाई हावा चाहियो, तर यो मान्छे हो, यो मान्छेलाई हावा चाहिएको हो कि नै?
अहिले मलाई आवश्यक नभएर
आवश्यक नभए होइन, ठिक छ, त्योमा म माने सर, आवश्यक छैन, तर जुनमा मान्छे नै छैन त्योमा फ्यान चल्नु त्यो के सही हो?
मैले त्यो त अब फ्यान बन्द गर्नुपर्ने हो हुन चाहिँ।
त्यो गलत हो नि।
गलत भन्दा नि उहाँले बिर्सिनु या के गर्नुभएको।
ठिक छ, उहाँलाई मेबी काम गराउनु छ होला, यसो बोलिदियो केही उल्टा सुझाव भने कामै हुँदैन कि भन्ने कुराहरू पनि आउन सक्छ। अब म बढी हेराउँदिनँ, अहिलेसम्म पनि बन्द भयो कि खुल्यो? अब ल योमा बन्द भयो फ्यान, अहिले अलि यता नजिकमा हेरौँ, भर्खर क्यामेरा र माइक हेरिसकेपछि उहाँ फ्यान बन्द गरिसक्नु भएको छ, कोही छैन फेरि योमा पनि। टेबल, चेयर, यो पानी बोतललाई, यहाँ यो ग्लुलाई, यो कपलाई, सबैलाई हावा चाहिएको हो र हावा प्रदान माथिबाट भइरहेको छ। तर योमा अब एसीहरू बन्द भयो कि भएन? एकछिनसम्म बन्द भयो। यतिसम्म त बुझिदिएकोमा धन्यवाद सरहरूलाई। कमसेकम त्योहरूमा।